नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत युनिभर्सल सेट पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हामी समूह अन्तर्गत सर्वव्यापक समूह पढ्नेछौँ। सर्वव्यापक समूह भनेको युनिभर्सल सेट, इंग्लिशमा यसलाई हामी युनिभर्सल सेट भन्छौँ। सर्वव्यापक समूह भनेको कुनै एउटा निश्चित समूहमा छलफलभित्र आउन सक्ने सबै प्रकारका समूह समावेश भएका छन् भने त्यो निश्चित समूहलाई सर्वव्यापक समूह भनिन्छ। यसलाई हामी युले डिनोट गर्छौँ यसलाई। अब यहाँ इक्जाम्पलको रूपमा हेरौँ, U is equals to natural number less than 15। यसमा U is equals to 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 सम्म लेस देन 15 भनेको छ, 14 सम्मका प्राकृतिक सङ्ख्याहरू परे। त्यस्तै A is equals to के भयो त? A is equals to के के परे भन्दा इभन नम्बर लेस देन 15। के के छन् यहाँ इभन? 2 4 6 8 10 12 र 14। त्यस्तै B is equals to के के परे भन्दा 2 3 5 7 11 13। These are the prime numbers less than 15। अब ए र बीमा भएका सबै सदस्यहरू युबाट बनेका छन् कि छैनन् त? हेरौँ त, सबै यो यहाँ भएका सबै नम्बर युमा पर्छन् हो। यसरी अब यो ए र बीका सबै सदस्यहरू माथि यु भित्र परे भने अब यो युलाई चाहिँ हामीले के भन्न सकियो त? Universal set. युलाई चाहिँ के भन्यो? Universal set. अनि युनिभर्सल सेटलाई चाहिँ जहिले पनि युले डिनोट गरिन्छ है। अब हामी उपसमूह यानि सबसेट पढ्नेछौँ। ल एउटा उदाहरणबाट हेरौँ है त। जस्तै यहाँ A is equals to there is a set अनि B is equals to अर्को सेट छ। ल A is equal to 1 2 3 4 5 6 7 8 9 10, B is equal to 2 3 5 7। मैले यहाँ दुईटा सेट बनाएँ। यो दुईटा सेटलाई हेरौँ त, यो बीमा भएका सबै सदस्यहरू एमा छन् कि छैनन्? अर्थात् एमा भएकै केही सदस्यहरू, जस्तै यहाँनिर यो बीमा भएको 2 कहाँबाट आएको छ? यहाँ ए को 2, यो बीमा अर्को 3 कहाँबाट आएको छ? एमै छ यो पनि। यहाँको 5 यहाँ एमा छ कि छैन? यहाँको यहाँ छ कि छैन? हो, यसरी कुनै एउटा समूहका केही सदस्यहरू मिलाएर कुनै अर्को नयाँ सेट बनाइन्छ भने त्यो नयाँ सेटलाई चाहिँ उपसमूह यानि सबसेट भनिन्छ। र त्यो यसरी हेर्दाखेरि यहाँनिर के भयो भन्दा बी चाहिँ सबसेट भयो, ए चाहिँ सुपरसेट भनिन्छ है। अब सबसेटका पनि प्रकार हुन्छन्। यहाँ दुई खाले सबसेट पढ्नुपर्छ हामीले, एउटा प्रोपर र अर्को इम्प्रोपर। अब प्रोपर सबसेट भनेको के र इम्प्रोपर सबसेट भनेको के, यही उदाहरणलाई हेरौँ है त, यही माथिको उदाहरणलाई हेरौँ। प्रोपर सबसेट भनेको कुनै पनि सुपरसेट भन्दा सबसेटमा कम्तीमा एउटा सदस्य सङ्ख्या कम छ भने त्यस्तो उपसमूह सबसेटहरूलाई चाहिँ प्रोपर सबसेट भनिन्छ। जस्तै यहाँनिर ए is equals to 1 देखि 10 सम्मका नम्बर छन्, तर बीमा के छ भन्दा यहाँका केही सङ्ख्या, चारवटा सङ्ख्या मात्रै छन्, 2 3 5 7, 2 3 5 7 मात्रै छन्। भनेको यहाँको सदस्य सङ्ख्याभन्दा यहाँको सदस्य सङ्ख्या कम छन्। हो, यसरी कम सदस्य सङ्ख्या मिलाएर बनाएको सबसेटलाई चाहिँ प्रोपर सबसेट भनिन्छ। अब जस्तै यसैमा हामीले लेख्नु पर्यो भने अब यसलाई हामीले कसरी पढ्न सक्छौँ भन्दा B is subset of A। यहाँनिर मैले एउटा सिम्बल युज गरेको छु, यो सिम्बललाई हेर्नुहोस् त, यो भनेको सबसेटको सिम्बल हो। यसरी हामीले सबसेट, अब यसबाट के बुझिन्छ? B is proper subset of A, set A। किन भन्दा यहाँनिर सेट बी चाहिँ सेट ए का सबै केही मेम्बरहरू मिलाएर बनेको सेट हो। अब यो सेट बीमा के छ त भन्दा सेट ए का भन्दा केही सङ्ख्या, केही सदस्यहरू कम छन्। यसरी बनेको सबसेटलाई हामी के भन्छौँ? Proper subset. त्यस्तै इम्प्रोपर सबसेट भनेको चाहिँ के भन्दा एउटा सुपरसेटमा जुन जति सदस्य छन् सबसेटमा पनि त्यति नै सदस्य, तिनै सदस्य भयो भने त्यस्तो सबसेटलाई हामी इम्प्रोपर सबसेट भन्छौँ। जस्तो इक्जाम्पलको लागि यहाँ हेरौँ, M is equals to ABCD एउटा सेट भयो र N is equal to BCDA दुईटा सेट भयो। अब यहाँनिर मैले के बनाएको छु भन्दा यहाँनिर यो एनलाई हामीले एमको सबसेट भन्न पाइयो। यहाँ सबै सदस्यहरू मिलाएर पनि हामीले अर्को नयाँ सबसेट बनाउन सकिन्छ। अब यहाँनिर के भएको छ, एमका सबै सदस्यहरू एनमा जे छन् तिनै सबै पुरै छन् भने यस्ता खालका सबसेटहरूलाई चाहिँ हामीले कस्तो सबसेट भनिन्छ? इम्प्रोपर सबसेट भनिन्छ। यसलाई लेख्दा हामीले कसरी लेख्ने भन्दा यसलाई लेख्दा N is improper subset of set M, N चाहिँ एमको इम्प्रोपर सबसेट हो भनेर यसरी यो सिम्बललाई अलिकति ध्यान दिएर हेर्नुहोला।
यहाँनिर हामीले प्रोपर सबसेटमा चाहिँ यस्तो सिम्बल मात्रै युज गर्छौँ हामीले, यो सिम्बल मात्रै, यसको मतलब चाहिँ प्रोपर सबसेट। अब इम्प्रोपर सबसेटमा चाहिँ हामी के गर्छौँ, यसको मुनि एउटा लाइन पनि ड्र गर्छौँ। यसको मतलब यो, यसको मतलब यो को मतलब सबसेट, अनि यसको मतलब चाहिँ फेरि के, सबै सदस्य सङ्ख्या बराबर छन् पनि भनेको। यस्तो भएपछि के हुन्छ, इम्प्रोपर सबसेट हुन्छ। त्यस्तै सबसेटमा हामी खाली समूहलाई पनि सबसेट बनाउन सक्छौँ। यही सेटको उदाहरण हेरौँ। ए हामीले यहाँनिर ए को सबसेट बीलाई बनायौँ, बीलाई ए को सबसेट बनायौँ। त्यस्तै हामी अर्को एउटा सेट बनाउन सक्छौँ, सी is equals to खाली समूह ई। यसलाई पनि अब हामीले के गर्न सक्छौँ त, ए को सबसेट भनेर भन्न सक्छौँ। अनि यो चाहिँ कस्तो सबसेट हुन्छ भन्दा खाली समूह पनि, खाली सबसेट पनि प्रोपर सबसेट हुन्छ। इम्प्रोपर भनेको चाहिँ सदस्य सङ्ख्या बराबर भएको सबसेट मात्रै हो। खाली समूहलाई पनि हामी प्रोपर सबसेट भन्न सक्छौँ। यसरी हामी कुनै पनि समूहको सबसेट, सुपरसेट फाइन्ड आउट गर्न सक्छौँ, सबसेटहरू बनाउन सकिन्छ। अब उदाहरणका लागि एउटा सेटको सबसेट बनाएर हेरौँ है त। जस्तै यहाँनिर A is equals to, here is a set, the members are A, B and C, three members are there. अब यसको हामीले सबसेटहरू के के बनाउन सकिन्छ त? सबसेट ल, जस्तो कि बी is equals to एउटा खाली समूह बनाउन सकियो, एउटा subset. C is equals to अर्को एउटा के बनाउन सकियो, ए मात्रै राखेर बनाउन सकियो। D is equals to B मात्रै राखेर बनाउन सकियो। E is equals to C मात्रै यसरी राखेर बनाउन सकियो। त्यस्तै एफ is equals to अब ए र बी, ए र बी राखेर अर्को उपसमूह बनाउने। त्यस्तै जी is equals to be र सी राख्ने। एच is equals to अब ए र सी राखेर बनाउने अर्को समूह। त्यस्तै I is equals to A B C नै भएको पनि एउटा सबसेट हुनसक्छ। हेरौँ त हामीले कतिवटा सबसेट बनाउन सकिँदो रहेछ। यो एउटा तीनवटा मेम्बर भएको सेटको कतिवटा सबसेट बनाउँदा रहेछन्, बन्न सक्दा रहेछन्? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। यसरी तीनवटा मेम्बर भएको सेटको हामीले आठवटा सबसेट बनाउन सकिँदो रहेछ। अब यसमा कुन कुन प्रोपर सबसेट हो, कुन कुन इम्प्रोपर सबसेट हो हेरौँ त। यहाँ भएका यी सबै यसमा हेर्ने सबै 1 देखि 7 सम्मका उपसमूहहरू हेर्नुहोस् त, सबैमा के छन्? सबैमा कम्तीमा एउटा सदस्य कम छन् नि। तर यो आठौँ सदस्य, आठौँ सेट छ नि, यो आठौँ सबसेट, यसमा चाहिँ के छ? यसमा भएका सबै सदस्य यहाँ जति छन् यहाँ पनि त्यति नै छन्, यो सुपर सेटमा पनि त्यति नै छन् भने यो चाहिँ के भयो? इम्प्रोपर सबसेट भयो। अरू बाँकी चाहिँ के भयो त भन्दा प्रोपर सबसेट। यसरी हामीले कुनै पनि समूहको सबसेटहरू बनाउन सकिन्छ। ल अब गृह कार्य गरौँ है त। ल अब तपाईहरुले गर्ने के भन्दा अब यहाँनिर मैले एउटा टेबल बनाइदिएको छु, यो टेबललाई सार्ने जस्ताको तस्तै। त्यसपछि यहाँनिर तीनवटा सेट दिएको छ, एउटाको मेम्बर एक मात्रै छ, 1 मात्रै, अर्कोमा दुईटा सदस्य छन् 1 र 2, अर्कोमा तीनवटा सदस्य छन् 1, 2 र 3। अब यसपछि तपाईले यो जस्तो कि यहाँ सुरुमा मैले 1 लेखिदिएको छु एउटा समूह, यसको यहाँनिर हेर्नु त सबसेट्स भनेको छ उपसमूहहरू, यसबाट बन्ने उपसमूहहरू सबै तपाईले यहाँनिर के के बन्छन् सबै लेख्नु पर्यो, उपसमूह जति सबै यहाँनिर बनाएर लेख्नु पर्यो। त्यसपछि यहाँ बनाएको उपसमूह मध्ये प्रोपर उपसमूहहरू कुन कुन हुन्, प्रोपर सबसेटहरू कुन कुन हुन्। प्रोपर सबसेट भन्नाले उपयुक्त समूहहरू, अघि के भनेको थियो प्रोपर सबसेट भनेको कम्तीमा एउटा सदस्य कम भएको। ल भनेपछि यहाँबाट तपाईले बनेका सबसेटहरू मध्ये प्रोपर सबसेटहरू कुन कुन छन् यहाँ लेख्ने। त्यसपछि इम्प्रोपर सबसेट, इम्प्रोपर भनेको अनुपयुक्त सबसेटहरू उपसमूहहरू के के छन् तिनीहरूलाई यहाँ सेपरेट गर्नु पर्यो। सुरुमा सबै यहाँ भएका तीनवटा सेटहरूका यसबाट बन्ने उपसमूहहरू सबै प्रत्येक उपसमूहहरू यहाँ तीनटा टेबलमा लेख्नु पर्यो तपाईहरुले। त्यसपछि यहाँबाट प्रोपर कुन कुन प्रोपर हुन् कुन कुन इम्प्रोपर हुन् यसलाई सेपरेट गर्ने, छान्ने र यसरी टेबलमा लेख्ने। ल यो तपाईहरुको गृह कार्य भयो, होमवर्क। ल आजको क्लास यति नै गरौँ है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।